दर्शकवृन्द, नागरिकता विधेयक प्रमाणीकरण कार्यान्वयन भएसँगै देशभरिका जिल्ला प्रशासन कार्यालयहरू यतिखेर नागरिकता लिनेहरूको भिडले खचाखच भएको छ। हामीले विराटनगरका केही वडाहरूमा पनि भ्रमण गरेका थियौँ। वडाहरूको स्थिति हेर्ने हो भने वडाहरू पनि थामी नसक्नुको भिड भएको छ। केही वडाहरूमा संरचना त्यस्तै भएको कारणले गर्दाखेरि त्यहाँ मान्छे खुट्टा टेक्न समेत सकेका छैनन्। व्यवस्थापनको पक्ष हेर्ने हो भने अहिलेसम्म जिल्ला प्रशासन कार्यालयको यो अवस्था सन्तुष्टजनक रहेको देखिए तापनि यो कन्ट्रोल नहुन सक्ने अवस्था देखिएको छ, किनभने हिजोको भिडभन्दा अहिले 10 गुणा धेरै भिड जिल्ला प्रशासन कार्यालय मोरङ विराटनगरमा लागिरहेको छ। विभिन्न वडाहरूले नागरिकताको लागि सिडिओ कार्यालयले पत्र गरे अनुसारको डकुमेन्टहरू भेरिफाई गरेपछि नागरिकता लिनेहरू सिडिओ कार्यालयमा आउने गर्दछन्। त्यसै गरिकन मोरङ जिल्लाभरिका विभिन्न वडाहरूबाट सिफारिस र अन्य कागजातहरू लिएर जिल्ला प्रशासन कार्यालय मोरङमा नागरिकता बनाउनेहरूको यति बेर अत्याधिक भिड लागेको छ। र आउनुहोस् दर्शकवृन्द, आजको हाम्रो रिपोर्टिङ यसै नागरिकता विषयमा केन्द्रित हुनेछौँ। हामी यहाँ विभिन्न प्रतिक्रियाहरू लिनेछौँ, यहाँको अवस्थाहरू, यहाँका वडाहरूको अवस्थाहरू हामी तपाईँहरूलाई देखाउनेछौँ। नाम के पर्यो तपाईँको?
अभिमन्यु भगत।
फुलचन्द सहनी।
हजुर, मेरो पृथ्वी ऋषिदेव।
लक्ष्मण ऋषिदेव।
मेरो नाम पूजा रम्तेल।
मेरो सुरेश राई हो।
नागरिकता नहुँदाखेरिको समस्या केही सेयर गर्न चाहनुहुन्थ्यो तपाईँले? कस्तो कस्तो
समस्या त धेरै नै छ नि दाइ। अब इन्जिनियरिङ पास गरिसक्यो, लाइसेन्स छैन, इन्जिनियरिङ लाइसेन्सको इक्जाम दिनु पऱ्यो, ब्याङ्क एकाउन्ट हुँदैन, सिम कार्ड हुँदैन। अब आफ्नो काम, अब IT डिपार्टमेन्टको हो मेरो, अब राम्रो कम्पनीमा जब गर्न जाँदाखेरि तपाईँलाई प्यान नम्बर चाहिन्छ नि त, प्यान नम्बर नागरिकता बिना हुँदैन।
तपाईँको वडाबाट सिफारिस लिँदाखेरि के के डकुमेन्टहरू वडाध्यक्षहरूले माग्ने रहेछ?
आफूले आफ्नो मम्मी बाबाको नागरिकताको प्रतिलिपि र फोटोकपी, अनि आफ्नो तपाईँलाई आफूले पढेको एकाडेमिक्सको सर्टिफिकेटको फोटोकपिजहरू, तपाईँको अनि बसाइसराई छ भने बसाइसराई, अनि जन्मदर्ताको फोटोकपी, अनि त्यसपछि तपाईँको जन्मदर्ताको कहिलेकाहीँ बसाइसराई या जन्मदर्ताको सक्कली पनि माग्न सक्नुहुन्छ फोटोकपीमा डाउट लाग्यो भने। अनि त्यसपछि तपाईँलाई चाहिँ भोटर आइडी कार्डहरू, बिजुलीको बिलहरू, यति हो।
वडामा सिफारिस सबै पुर्याउनु भयो?
सबै बनाएको हजुर।
तपाईँको चाहिँ आफ्नै बनाउन लाग्नु भएको कि?
होइन, म आफ्नो परिवारको लागि बनाएको।
तपाईँको श्रीमतीको लागि?
हजुर।
ए, यो अहिले तपाईँ कार्यालयदेखि यो घुम्तीसम्म आइसक्नु भएछ लाइन, होइन? पालो आउँछ जस्तो लाग्छ र?
पालो आउनु पर्ने हो। अब यत्रो धाउँदा धाउँदा पालो आएन भने चाहिँ के को लागि खुलेको हो त? पालै आउँदैन भने चाहिँ हामीले त्यत्तिकै धाएर हाम्रो पैसा मात्र खर्च गरेर पनि भएन होइन? हामीले यत्रो कुरी, यत्रो 4 वर्ष भयो दाइ हामीले कुरेको। अब नागरिकता अहिलेसम्म, अनि नागरिकता अहिलेसम्म हामी नेपाली होइन भने को हो त होइन? हामी यहीँ जन्मेको, हाम्रो नागरिकता हुँदैन भने कसको चाहिँ हुन्छ? अहिले विदेशबाट बिहे गरेर आएका छन् भने मान्छे होइन, उनीहरूलाई नेपालको नागरिकको बुढी भए उहाँको नागरिकता बनियो। अनि हाम्रो यहाँ 3 पुस्ता 4 पुस्ता हजुरबाउ सबैजना यहीँ जन्मेको मान्छेको हुँदैन भने यो के कामको सरकार हो? यो के खालको सरकार हो? हामी नेपाली भएर हामीले नागरिकता पाउँदैनौँ भने हामी के गर्नु होइन? हामीले पनि त गरी खानु पर्यो। यहाँ नागरिकता बिना केही पनि काम हुँदैन रहेछ क्या दाइ।
नागरिकताको लागि आउनुभएको? के समस्या भइरहेछ त? लाइन कुद्नु
लाइन अब त धेरै टाढा हो, अब के गर्नु, बस्नु पर्यो नि त।
त्यो वडाबाट सिफारिस पाउनुभयो सबै?
पाइसक्यो।
के के माग्दो रहेछ तपाईँहरूको वडामा चाहिँ?
सबैको फोटोकपी, यसरी नागरिकता उगरिताको सबैको।
अनि अब नागरिकता पाएपछि चाहिँ के सपना छ, के गर्ने सपना?
के सपना छ? केही पनि सपना छैन त। अब हिँड्नु पर्यो नि त विदेश विदेश, यतायात जानु पर्यो, राम्रोसित कमाउनु पर्यो, सबैले हेर्नुपर्छ नि त।
त्यहाँ वार्डमा चाहिँ कस्तो कस्तो डकुमेन्ट, त्यहाँ कतिको झन्झटिलो रहेछ, के के डकुमेन्टहरू बुझाउनु पर्ने रहेछ?
झन्झटै रहेछ त्यहाँ पनि, वार्डमा चाहिँ अलिक अप्ठ्यारै रहेछ त्यहाँ पनि। त्यहाँ डकुमेन्ट दिँदा पनि अब आज दियो भने भोलिसम्ममा अब लाइन सिस्टम छ होइन, त्यो लाइन सिस्टमले टोकन सिस्टम छ त्यहाँ पनि, त्यहाँबाट चाहिँ अलि ढिलो ढिलो हुँदो रहेछ होइन।
पहिले चाहिँ तपाईँको जन्मसिद्ध भएको कारणले रोकिएको?
जन्मसिद्धको कारणले हो।
यो लाइनमा पालो आउँछ र आज?
आज त सम्भव छैन त्यस्तो खासै आउँछ भनेर।
तपाईँको चाहिँ पहिले के कारणले नागरिकता बनेको थिएन?
त जन्मसिद्ध भन्ने नागरिकता कारणले।
बुवा आमाको जन्मसिद्ध भएर। अहिले चाहिँ सबै कागजपत्र पुग्यो?
खै अलि थोरै थोरै बाँकी छ, अब हेरौँ न, त्यही बुझ्न आएको। अब
केही डकुमेन्ट ल्याउनु भएको छैन तपाईँले?
ल्याएको छु अलि।
सिफारिस दियो वडाले?
सिफारिस त दिएको छ।
नागरिकता नहुँदाखेरि चाहिँ के के समस्याहरू आउँदो रहेछ तपाईँको जीवनमा?
अब समस्या त धेरै समस्या हुन्छ। काम गर्नलाई फ्याक्ट्रीमा दिँदैन बिना नागरिकताको, हरेक समस्या किस्ताहरूमा दिँदैन, आफू ब्यालेन्स गर्नलाई पनि त नागरिकतै चाहियो, धेरै समस्या हुन्छ। अब खुसी त खुसी नै, अब पाएपछि त अब धेरै खुसी, अब नपाएपछि त दुःखै हुनुपर्छ नि।
त्यही हो नि, अब नागरिकता हामीलाई चाहियो होइन। अब यत्रो सङ्घर्ष गरिरहेको छौँ हामीले पनि, अब पाउँछौँ होला नि त। अब यत्रो लाइन छ, अब सबै हामी मात्र पीडित होइन, सबै पीडित छन्। अब 5 बजीदेखि आएर बसेको अब यहाँनिर, अब यस्तो खाँदैछौँ बस्दैछौँ।
किन 5 बजीदेखि कहाँबाट आउनुभएको? कहाँबाट आउनुभएको?
विराट चोकबाट आएको।
विराट चोकको वडा नम्बर 10मा।
5 बजे आउनुभएको?
हजुर।
एउटा बुवा आमाको लागि चाहिँ छोराछोरीलाई विभिन्न यो जिन्दगीमा चाहिँ कहिले पढाउने, कहिले के उपलब्ध गराउने, यो नागरिकता दिने कुरा पनि बाबुआमाको लागि चाहिँ सबैभन्दा जिन्दगीको ठुलो उपहार हुने रहेछ होइन? आज कस्तो लागिरहेछ छोराछोरीले नागरिकता पाउने जस्तो कुरा छ?
मैले धेरै पीडा भोगेँ, धेरै धेरै गाह्रो भयो।
त्यो छत्ता उडाइदेन।
किनभनेदेखि अब मेरै सानो गल्ती मिस्टेकले चाहे मैले नबोल्न नसकेर हो, नजानेर हो, यहाँ चाहिँ जन्मसिद्धि मेरो नागरिकता बनेको रहेछ, मलाई त्यो थाहा भएन। त्यस कारणले गर्दाखेरि अब अहिले मेरो जुन नागरिकता बच्चाहरूको बनाउनु पर्ने पर्दाखेरि चाहिँ जन्मसिद्धि कारणले गर्दाखेरि मेरो नानीहरूलाई गाह्रो भएको थियो, गाह्रो भयो। अहिले मलाई खुसी लागिरहेको छ किनकि जन्मसिद्धि नागरिकता बच्चाहरूको निकाल्न पाउनु पर्ने सफल हुनै परेँ।
अहिले कस्तो अनुभव भइरहेछ? किनभने अघि पनि हामीले यहाँ प्रसङ्गहरू निकाल्यौँ होइन, एउटा बुवा आमाको लागि त छोराछोरीलाई नागरिकता दिनु त जिन्दगीमा त्यो सबैभन्दा ठुलो उपहार ठान्छ नि त बुवा आमाले त होइन? तर तपाईँहरू नागरिकताविहीन आफ्ना छोराछोरीलाई देखिरहँदाखेरि उहाँहरूले कस्ता कस्ता समस्याहरू चाहिँ भोगिराख्नु भएको थियो, तपाईँहरू आफैलाई पनि कस्तो पीडा थियो?
अब मलाई यस्तो लाग्छ कि किनकि अब नागरिकता दिनुभयो भने नागरिकताको यो नेपालको हतियार हो नि त, सबभन्दा ठुलो नागरिकताको हतियार हो होइन, हतियार हो।
ठिक छ, ठिक छ। यतिकै
त्यही भएको हुनाले मैले चाहिँ छोराछोरीको नागरिकता बनाइदिनु भयो भने भोलि पर्सि म मर्नु सक्छु अथवा दुख बिमार हुनसक्छ, के हुनसक्छ, त्यसको लागि चाहिँ बनाइदिनु भएर चाहिँ नि छोराछोरीलाई राम्रोसँगले यसो त्यो गऱ्यो भने कुनै उनीहरूले दुःख गरेर काम गरेर खानु पायो भने त उनीहरूको हतियार बनेपछि मलाई आनन्द हुन्थ्यो भन्ने।
कस्तो छ तपाईँको गाउँको त्यहाँको वडाको अवस्था?
सिफारिस दिन त एकदम ठिकै छ, जे होस् आफ्नो डकुमेन्ट प्रोपर हुनु पऱ्यो, सिफारिस उहाँहरूले गरिदिनुहुन्छ, वडा अध्यक्षले साइन गरिदिनुहुन्छ।
उहाँको चाहिँ के भएर पहिले रोकिएको थियो?
ए त अब त्यो वंशजको मेरो त पहिले बनाएको थियो होइन। अब मेरो सासु ससुराको पहिले जन्म सिधै थियो, मेरो बाउको पनि पहिले जन्म सिधै थियो।
ए
म चाहिँ यसको भन्दा अगाडि बनाउँदाखेरि वंशजैको बनाएको थिएँ। त्यसको आधारले मैले सोधेको थिएँ मेरो के भन्छ परिवार वंशजको बन्छ भनेर, तर हुने भएन छ।
भनिहाल्छ।
त्यही नबनेको कारणले यसको 12 साल जति मैले रुँगेको बनाएको पनि लगभग 5-6 हजार जति खर्च गरेको थियो, त्यसमा भएन। अनि माथिबाट आदेश आयो भनेर अनि बिहे दर्तामा नाउँ मैले चढाएको थियो बुढाबुढीको। अनि भन भाइ तिम्रो बुढाबुढीको त यसमा जन्म दर्तामा त नाउँै छैन बिहा दर्तामा। अनि त्यहाँबाट आएको बनाउन भोलिपल्ट निस्किन्छ भनेर तेस्रोपल्ट आएर बन्द गरिदियो यहाँ, अनि फर्केर गएको।
अब यो पालो त धेरैजना छ होइन, के भन्छ मैले सोध्न खोजेको चाहिँ यो नागरिकताको समस्या त तपाईँले बताइसक्नु भएन। अब यो नागरिकता पाएपछिको एउटा सपना पनि होला फेरि होइन, नागरिकता नपाउँदा धेरै भत्किएका सपनाहरू थिए होला, अब चाहिँ के सपना बुन्नु भएको छ?
अब घरको अवस्था अनुसार हुन्छ, सबैको घरको अवस्था राम्रो हुँदैन होइन। अब घरको अवस्था त त्यस्तै छ, केही गरौँ, नागरिकता भएपछि त केही गर्न पाउँछु नि त मैले पनि। मेरो पनि त सिप अरूमा हुन्छ, यहाँनिर सिप भएन भने त केही पनि हुँदैन होइन दाइ। सिप आफ्नो सिप जे छ त्यहीमा युज गर्छु नि त म पनि त। मेरो नागरिकताले रोकिएको कामहरू बनिन्छ कति कामहरू, त्यही हो।
नागरिकता नपाउनु भएको कारण चाहिँ बुवा आमाको जन्म सिद्ध भएरै थियो,
जन्मसिद्ध भएर हो, जन्मसिद्ध। तर नि यो मेन कुरा चाहिँ टोलीको गल्ती हो, किनभने सबैले देखिरहेछन् होइन, टोली यत्रो नेपालमा जन्मेको सबै पुस्ता थाहा हुँदा हुँदै पनि टोलीले अब जन्मसिद्धमा बनाइदिन्छ भने यत्रो अब बाउहरू पढेका थिएनन् त्यति बेला, टोली त पढेको हो नि त, नेपालको सरकारी काम गर्ने कर्मचारी त पढेको हो नि त, बाउआमाले पो पढेका थिएनन् त, पढेको छैन भनेर त्यसरी हेपेर नागरिकता गर्न पाइन्छ त भन्नु त? जे
त्यतिखेर सरकारको गल्तीले गर्दा जन्मसिद्ध भयो भन्ने कुरा तपाईँको।
हो, म चाहिँ सरकारकै गल्ती मान्छु, किनभने पढेको कर्मचारीहरूले बुझ्नुपर्ने हो। यत्रो चिनेको त्यो कति पुस्ता थाहा हुँदा हुँदै पनि अब कहाँबाट जन्मेको कहाँबाट आएको भनेर गर्नु त भएन नि त होइन।
पहिले 63 सालको टोलीको कुरा गर्दैछौँ हामी होइन, 63 सालको टोली, त्यतिखेर तपाईँहरूको बुवा आमाको त वंश चाहिँ थियो होइन र?
होइन, मेरो बुवाको नि जन्मसिद्धि रहेछ। किनभनेदेखि अब मेरो बुवाको जन्मसिद्धि हुनुको कारणले गर्दाखेरि मेरो पनि जन्मसिद्धि नै भयो। अनि अब मेरो जन्मसिद्धि भएको रहेछ, मलाई पनि थाहा भएन, अब नजानु नै हामी अलग कुरो। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले मेरो बच्चालाई जुन बनाउन खोजिरहेको थिएँ, बनाउन खोज्दा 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 खोज्दै पनि नसक्नुको कारणले गर्दाखेरि अहिले यो पीडितले गर्दाखेरि अहिले जुन अहिले हाम्रो जन्मसिद्धि नागरिकता खुलेको छ, खुलेको कारणले गर्दाखेरि चाहिँ अहिले म बच्चाको नागरिकता बनाउन आइरहेको छु। र आएर पनि म धेरै पछाडि जस्तो यहाँ सिटी कार्यालयदेखि लिएर पुष्पलाल चोकको छेउछाउ ए अँ हो त्यहाँ त्यो चोकसम्म चाहिँ म अहिले पुगेर नानीहरूको अहिले लाइनमा आइरहेको छु,
शनिहाट चोक हो त्यो। पानी पनि ठिक छ, बोल्दै गर्नु, बोल्दै गर्नु, चलिरहेको।
लाइनमा आइरहेको छु, बसिरहेको छु।
दर्शकबिन, यति बेला हामी जिल्ला प्रशासन कार्यालय मोरङको यो कम्पाउन्डभित्र छौँ र यहाँको नागरिकता वितरणको अवस्था हामी तपाईँहरूलाई अपडेट गरिरहेका छौँ। यहाँको व्यवस्था यसरी मिलाइएको छ कि जिल्ला प्रशासन कार्यालय मोरङको गेटभन्दा बाहिर नागरिकता बनाउनको लागि मानिसहरू भिड लागिरहेका छन् र यहाँ प्रहरीहरूले चाहिँ गेटबाट 40-40 जना यो 16 नम्बर फाँटमा छिराउने र यहाँ काम सकिएपछि ती व्यक्तिहरू फेरि अर्को फाँटमा जान्छन्। यसरी 40-40 जना गर्दै छिराउँदै अर्को फाँटमा लाँदै यसरी व्यवस्थापन गरिएको छ। यसो गर्दाखेरि यहाँ जिल्ला प्रशासन कार्यालय मोरङमा अलिकति सहज यो 16 नम्बर फाँटमा देखिएको छ। तर यहाँबाट प्रवेश गरिसकेपछि यो अर्को फाँटमा आउने हो भने यहाँ अन्य प्रायोजनको लागि आएका पहिलेकै जस्तो नागरिकता बनाउने आएका मानिसहरूका पनि सेवाहरू अलिकति प्रभावित भएका छन्। यसलाई व्यवस्थापन गर्नलाई अलिकति हम्मे हम्मे पर्न सक्ने स्थिति हामीले देखिरहेका छौँ। कर्मचारीहरूको अवस्था हेर्ने हो भने कर्मचारीहरूलाई पनि हतारो छ। उहाँहरूलाई चाहिँ एउटा डकुमेन्टहरू चेक गर्नलाई, रिचेक गर्नलाई, भेरिफाई गर्नलाई समय लाग्ने, आफ्नो समयहरू खेर गइरहेको हामीले देखेका छौँ र उहाँहरूलाई पनि धौधौ परिरहेका छ। वडाहरूमा हेर्ने भने वडाध्यक्ष सचिवहरूलाई पनि मानिसहरूको चापले गर्दाखेरि डकुमेन्ट भेरिफाई गर्नुपर्ने अनि अरू सरजीविनहरू उठाउनुपर्ने यस्ता विभिन्न पक्षहरूले गर्दाखेरि कर्मचारीहरूलाई यतिखेर एकदमै चाप परेको अवस्था हामीले देखिरहेका छौँ। दर्शकबिन, विराटनगर महानगरपालिकाको विभिन्न वडाहरूमा भ्रमण गर्ने क्रममा हामीले संरचना वडा कार्यालयका संरचनाहरूको कुरा गरिरहेका छौँ र नागरिकता बनाउनको लागि जुन भिड हिजोदेखि भएको छ त्यसले गर्दाखेरि विराटनगर महानगरपालिकाका धेरै वडाहरू खचाखच भएका छन्। सेवाग्राहीले सेवा लिनको लागि बस्ने ठाउँ सम्म छैन। केही वडाहरूमा त उभिने ठाउँ समेत छैन र अहिले हामी वडा नम्बर 5 मा आएका छौँ। दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ वडाध्यक्षज्यू आफ्नो कार्यकक्ष छोडेर यो एउटा वृक्षको मुनि आएर उहाँले सेवा दिइरहनु भएको छ। त्यो कारण हामीले बुझेका छौँ एउटा वडाध्यक्षको कक्ष मानिसहरू अट्ने खालको, सेवाग्राही अट्ने किसिमको, बस्ने किसिमको छैन। त्यही भएर उहाँ बिहान अफिस आवरदेखि नै यसरी सेवाग्राहीलाई सेवा दिनको लागि रुखमुनि टेबल राखेर बस्नु वडाध्यक्ष बाध्य हुनुहुन्छ। यो नागरिकताको जुन कुरा आउँदाखेरि अरू निरन्तर हुने सेवाग्राहीहरूलाई प्रभाव पारेको छ सर?
एकदमै प्रभाव परिरहेछ। हामीले त एउटा यो कोठामा चाहिँ अब गर्नुपर्ने हाम्रो जुन छ अहिले जुन राष्ट्रिय परिचय पत्र हाम्रो चालु भइरहेको थियो, राष्ट्रिय परिचय पत्र हामीले सेवा दिन पाएको 2 दिनदेखि सेवा दिन पाएको छैन। अब भोलि हामीले हाम्रो 5 नम्बरको वार्ड उद्घाटन भइसकेको छ, त्यहाँ हामीले नागरिकताको काम गर्ने, यहाँ राष्ट्रिय परिचय दुइटै सेवा छ, एकैचोटि हामी दिउँ भनेर हामी लागिरहेको छ। अहिले ठाडो भूगोलको दृष्टिकोणले पनि जनताहरू कति वर्षदेखिबाट अब नागरिकता नपाएका जनताहरू हुनुहुन्छ, अब बन्द हुन्छ कि भन्ने उहाँहरूलाई छ। अब उहाँहरूलाई मैले सबैलाई विश्वस्त बनाएको छ, अदालतले डिसिजन गरिसके, कानुन भइसके पछाडि अब नागरिकता बन्द हुँदैन भनेर उहाँहरूलाई भनिदिएको छु। त्यही भन्दा भन्दा पनि उहाँहरू चाहिँ के हुन्छ, अब नागरिकता बन्द हुन्छ कि भनेर सबै हुल हुल बाँधेर आउनुहुन्छ।
जसको सेटिङ हुन्छ उसकै बन्छ क्या दाइ।
उहाँहरूले आफ्नो सेटिङको मान्छे ल्याउनुहुन्छ।
ए कार्यकला जुन यहाँको मान्छेहरू हुन्छ नि, उनीहरूलाई पनि बाहिरको मान्छेहरू भित्रै हुन्छ पहिलेदेखि नै।
यो सेटिङ चाहिँ कसले गर्छ यहाँ?
अब कसले गर्छ, यहीँको मान्छेहरूले होला नि त। अब हामीलाई त के थाहा दाइ।
जस पीडा त भइरहेछ।
पीडा के कस्तो पीडा नआउनु, आफ्नो सेटिङ बनायो।
दर्शक, हामीले वडा नम्बर 5 को अवस्था देखाइरहेका छौँ र यहाँ सेवाग्राहीको अवस्था देख्न सक्नुहुन्छ। यहाँ केही नागरिकता पीडित भोलिन्टियरहरूले पनि यहाँ गरिराख्नु भएको छ र
अनकन्ट्रोल। अब अध्यक्ष पछाडि बसिदिएको छ, दिएको नि थोक लगाइदिएको छ।
मैले अघि अध्यक्षज्यूको पनि इन्टरभ्यू लिएको अरे, उहाँ त बाहिर रुखमुनि गएर लिइराख्नु भएको छ। अब यस्तो यो व्यवस्थापन चाहिँ कसरी होला भन्ने चासो भयो क्या हाम्रो। अब यो त थामी नसक्नु भयो।
लाइन लगाइदिएको भए हुन्थ्यो होइन। अब जनप्रतिनिधि आफै व्यस्त, हामी
जस्तै यहाँ नागरिकता पीडित सङ्घर्ष समितिले पनि यहाँ भोलिन्टियरिङ गरिराख्नु भएको छ नि बुझेँ,
उहाँहरूले त सक्नु भएन, हात उठाउनु भयो, भिड धेर भयो, सक्दै सक्नु कसरी काम गर्ने।
हात उठाउनु भएन।
हामीले 5-7 चोटि निकालिसक्यौँ होइन, पुलिस लाएर पनि निकाल्यौँ, त्यही पनि भएन।
हामीले देखिरहेको छौँ,
अब के गर्नु भन्नु न, कामै गर्न गाह्रो।
गाह्रो छ है कर्मचारीहरूलाई।